औँसी भनेको चाहिँ विशेष त बुवाको सम्झनाको लागि कतिपयले श्राद्ध गर्छन्, कतिपयले चाहिँ सिधा दान गर्छन्, कतिपयले मिठाई फलफुल दान गरेर आफ्नो बुवाको सम्झना, विशेष सम्झना गर्ने दिन हो आज।
जसको बुवा आमा हुनुहुन्छ आएर मान्छेहरूले मन्दिरमा दर्शन गर्ने गर्छन् हैन। जसको चाहिँ बुवा चाहिँ हुनुहुन्न भनेदेखि आज बुवाको नाममा चाहिँ विशेष रूपमा श्राद्ध गर्ने चलन छ।
कुशे औँसीका दिन पिताको मुख हेर्ने पनि चलन भएको छ। अनि त्यसको लागि चाहिँ गोकर्ण तीर्थमा आएर यो चाहिँ तीर्थ मानिएको छ। तीर्थ श्राद्ध गरियो भने तीर्थ श्राद्ध गर्दाखेरि पितृहरूले पाउँछन्।
पितृले पाउँछन् भन्ने अब यो पूर्व कालदेखिको यो परम्परा हो हैन। अब यो सोह्र श्राद्ध गर्ने, तपाईँको कोही गोकर्णे औँसी हैन, यो तीर्थयात्रा हो।
पिण्डदान तर्पणदान गरेपछि पितृले पाउँछन्। यो आएपछि छुट्यो, आएपछि गर्न पाइएन, सुत्केरो पऱ्यो जुठो पऱ्यो भने पनि यो उत्तरका यो तीर्थ गोकर्णेश्वर यो औँसीमा बाउखाने औँसी भन्छन्। औँसीमा चाहिँ कार्य गरेपछि सबै पवित्र हुन्छ।